अन्ततः बालेन प्रधानमन्त्री बन्ने मिति नै सार्वजनिक भयो। नयाँ मन्त्रीको पनि त्यही दिन शपथ हुने। नवनिर्वाचित सांसदले शपथ लिएको भोलिपल्ट 13 चैतमा रासपा वरिष्ठ नेता बालेन शाहले राष्ट्रपति समक्ष शपथ लिएर प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने भएका छन्। रासपाका शीर्ष नेताबीच बालेन सरकारमा बढीमा 15 मन्त्रालय रहने समझदारी बनेको छ। उनीहरूबीच बिहिबार भएको बैठकमा प्रधानमन्त्रीको शपथ र मन्त्री परिषद गठनबारे छलफल भएको हो। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले सहभागी बैठकमा प्रधानमन्त्रीको शपथसँगै सरकारका सुरुवाती चरणका प्राथमिकताबारे परामर्श भएको छ। प्रतिनिधि सभामा झण्डै 2/3 सुविधाजनक बहुमत प्राप्त भएकाले सांसदको शपथ लिएपछि मात्र प्रधानमन्त्री पदको शपथ लिने टुङ्गो नेताहरूले लगाएका हुन्। सांसदको शपथ 12 चैतमा हुने तय भएपछि रासपाका शीर्ष नेताबीच प्रधानमन्त्रीको शपथ भोलिपल्ट लिने र सोही दिन मन्त्री परिषदमा सहभागी हुने मन्त्रीलाई पनि शपथ लिन लगाउने समझदारी बनेको छ। निर्वाचन आयोगले समानुपातिक प्रणालीबाट निर्वाचित प्रतिनिधि सभा सदस्यलाई बिहिबार प्रमाणपत्र वितरण गरेको छ। बिहिबार नै आयोगले प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएर त्यसको जानकारी संघीय संसद सचिवालयलाई दिएको छ। त्यससँगै नयाँ सरकार गठनको बाटो खुलेकाले रासपाका नेताहरू सरकार गठनको गृहकार्यमा जुटेका हुन्। संसद सचिवालयले सांसदको शपथ मिति तय गरेपछि रासपाका शीर्ष नेताले बैठक बसेर प्रधानमन्त्री पदमा पार्टी वरिष्ठ नेता शाहले कहिले शपथ लिने भन्ने मिति प्रस्ताव गरेका हुन्। उक्त मितिमा प्रधानमन्त्रीको शपथ गराउने प्रबन्ध गर्ने प्रस्ताव राष्ट्रपति कार्यालयमा पठाउने तयारी भएको रासपाका नेताहरूले बताएका छन्। रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री पदको शपथ सम्बन्धमा राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयसँग परामर्श भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्रीको शपथ 13 चैतमा प्रस्ताव तय भएको छ। यो विषयमा राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयमा परामर्श गरेरै मिति पठाइएको छ। मन्त्रीहरूको शपथ पनि सोही दिन गर्ने तयारी छ, बुर्लाकोटीले भनेका छन्। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदको शपथ 12 चैत दिउँसो 2 बजे तय भएको छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूसँगको परामर्शपछि सांसदको शपथ मिति तय भएको हो। संसद सचिवालयले सांसदको शपथका लागि सार्वजनिक सूचना जारी गरिसकेको छ। सांसदको शपथ निर्माणाधीन संसद भवनको बहुउद्देशीय समकक्षमा गर्ने प्रबन्ध गरिएको छ। सांसदको शपथ संसदीय दलको कार्यालय र सांसदलाई अभिमुखीकरणका विषयमा संसद सचिवालयले 6 राजनीतिक दलहरू रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाका प्रतिनिधिलाई बोलाएर बिहिबार दिउँसो छलफल गरेको थियो। रासोपा शीर्ष नेताहरूको बैठकमा सरकारका सुरुवाती चरणका प्राथमिकतामा के के विषय रहने भन्नेबारे छलफल भएका छन्। वरिष्ठ नेता बालेन शाह, सभापति लामिछाने सहितका नेताहरूसँग पछिल्लो समय सरकार गठन लगायतका विषयमा निरन्तर छलफलमा छन्। शाह निकट स्रोतका अनुसार निर्वाचनको समीक्षासँगै मन्त्रीहरूको छनौट, सरकार गठन भएपछि गर्ने कामको प्राथमिकीकरण लगायत विषयमा निरन्तर छलफल चलिरहेको छ। सभापति लामिछाने सहित उपसभापतिद्वय र सांसदहरू भने मंगलबार र बुधबार अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रममा व्यस्त थिए। त्यो काम सकिएपछि पार्टीका चारै शीर्ष नेता बसेर सरकार गठन लगायतका विषयमा छलफल गरेका हुन्। बैठकमा सहभागी नेताहरूका अनुसार सरकार गठनसँगै सुशासनका कदम चाल्ने समझदारी बनेको छ। शीर्ष नेताहरूबीचको बैठकमा मन्त्री परिषदमा कति सदस्य सहभागी हुने भन्ने बारे पनि सामान्य छलफल भएको छ। बालेन सरकारमा बढीमा 15 मन्त्रालय हुने समझदारी बनेको छ। संविधानको धारा 76(9) मा मन्त्री परिषदको आकारबारे व्यवस्था गरिएको छ। मन्त्री परिषदको आकारबारे संविधानमा भनिएको छ, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्यमध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना रहेको मन्त्री परिषद गठन गर्नेछ। मन्त्री भन्नाले उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री सम्झनु पर्ने संविधानको व्यवस्था छ। मन्त्री कसलाई बनाउने र कतिजना हुने भन्ने विषयमा सभापति लामिछाने र वरिष्ठ नेता शाहबीच थप छलफल हुने नेताहरूको भनाइ छ। सांसद पदको शपथ लिनु पहिले नै केन्द्रीय समितिको बैठक बसेर विधान संशोधन गर्ने बारे पनि शीर्ष नेताहरूबीच छलफल भएको छ। रासपा केन्द्रीय समितिको एउटा बैठक बोलाएर विधान संशोधनको विषयमा निर्णय लिइने एक नेताले बताएका छन्। रासपाले पार्टी विधानमा रहेको संसदीय दलको नेता चयन सम्बन्धी व्यवस्था संशोधन गर्न लागेको हो। संसदीय दलको नेता चयन गर्नेबारे पार्टीको विधानको व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 सँग समेत बाँझिने भएपछि केन्द्रीय समितिबाट संशोधन गर्न लागि हो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 25 मा संसदीय दलका नेता निर्वाचन गर्ने व्यवस्था छ। सम्बन्धित दलको निर्देशन बमोजिम संघीय संसद वा प्रदेशसभाको संसदीय दलका सदस्यले आफूमध्येबाट एकजना संसदीय दलको नेता निर्वाचित गर्नेछ ऐनमा भनिएको छ। सांसदले मात्रै संसदीय दलको नेता चयन गर्ने ऐनको व्यवस्थासँग बाँझिने गरी रासपाको विधानमा पार्टीका साधारण सदस्य पनि संसदीय दलको निर्वाचनमा मतदाता हुने व्यवस्था छ।